Good morning DXN.
नमस्कार, गुड मर्निङ। मेरो नाम लक्ष्मी श्रेष्ठ, घर सिन्धुपाल्चोक जुगल 6 मा भएको हो मेरो जन्म भने। विगत लामो समयदेखि काठमाडौँ कोटेश्वरमा बस्दै आएको हो भने अहिले म हाल इराकमा कार्यरत छु। जति पनि यस जुम मिटिङमा आबद्ध हुनुभएको छ, किनभने म चाहिँ अफलाइन के भन्छ भिडियो अफमै बोल्छु सर, किनभने मेरो कति भोइसहरू चाहिँ कटिराखेको हुन्छ, नेटले एकदमै काम गरेको हुँदैन यो रुममा। त्यस कारणले गर्दाखेरि म ड्युटीमै पनि छु। ड्युटीको बावजुद पनि मलाई थोरै समय दिनुभयो हाम्रो डबल डायमन्ड कपिल गिरी सरले। हजुरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। जति धन्यवाद दिए पनि कमै हुनेछ। हजुरले जब जुम मिटिङ सञ्चालन गर्नुभयो त्यस दिनदेखि यति धेरै सहज भएको छ कि मलाई होइन, सानो सानो कुराहरू पनि धेरै कुराहरू चाहिँ सिएसएसको विषयमा पनि कति धेरै कुराहरू सिकाउनुहुन्छ होइन। जान्नेलाई त्यो सानो लाग्छ होला, तर नजान्नेलाई त्यो एकदमै ठुलो र महत्त्वपूर्ण कुराहरू चाहिँ हजुरले जुम मिटिङबाट सिकाइराख्नु भएको छ। जुन हामीलाई चाहिँ त्यो इन्सपायर्ड भइसकेको व्यक्तिहरू पनि हामीलाई चाहिँ त्यो थाहा हुँदैन नि त, हामीलाई पढेको छैन, त्यति धेरै खोज अनुसन्धान पनि त गर्न सक्दैन। त्यस कारणले त्यो इन्सपायर्ड भइसकेपछि चाहिँ त्यो कहाँ हुन्छ भन्ने थाहा थिएन क्या। हाम्रो कपिल गिरी सरले चाहिँ एक दिन म त्यो दिनमा जुममा आउनु भएको थियो नि, तर धेरैजना आउनुहुन्छ नि त मेरो टिमबाट यहाँ। अनि हाम्रो गीता म्यामले चाहिँ कपिल गिरी सरले यस्तो यस्तो देखाउनु भएको थियो भन्नुभयो। अनि मलाई पनि देखाउनुहोस् न दिदी, मलाई पनि सिकाउनुहोस् न भनेर मलाई उहाँले सिकाउनु भएको थियो कि यो चाहिँ। त्यस कारणले गर्दाखेरि यहाँ को ठुलो को सानो, को चाहिँ एकदमै धेरै पहिला आएको छ र कोही चाहिँ भर्खरै जोइन भएको छ भन्ने हुँदैन डिएक्सनमा। हामीलाई यो लोगोले पनि बताएको छ, रातो उदाउँदो सूर्य सकारात्मक सोच, हरियो वृद्धि र विकास, जहिले पनि बिरुवा उम्रिन छोड्दैन, पहिरो जाओस् डढेलो जाओस् होइन। पानीको निलो छ तल पानीको सतह, डिएक्सनमा सबैलाई सम्मान। को आए जस्तो छ, फेरि यस्तो छ मेरो बिजोग एकछिन है।
ओके, हेर्नुहोस् त।
म बन्दा कोठामा बस्नुपर्छ, मलाई पढाइ लेखाइ छैन भनेर म चाहिँ त्यो त्यहाँबाट पछाडि हटेको भए मेरो जिन्दगीबाट नै पछि हट्थेँ कि म आज जहाँ छु मेरो स्पोन्सरको कारणले छु। मेरो दोस्रो जन्मदाता भनेर चिनाउन चाहन्छु जो कोहीलाई पनि, र म पनि मेरो दोस्रो जन्मदाता भनेर चिन्न चाहन्छु। किनभने यो जिन्दगीमा संसारमा मेरो मम्मी बाबाले जन्माउनु भयो भने यो जति म खुसी छ नि मेरो स्पोन्सरको कारणले र मेरो टिमको कारणले। मेरो स्पोन्सर भनेको मेरो भगवान्, मेरो मम्मी बाबा पछिको हो भने मेरो टिम भनेको चाहिँ मेरो जिन्दगी हो कि मेरो खुसी हो, मेरो संसार हो। त्यसैले गर्दाखेरि सम्पूर्ण दिदीबहिनीहरू नेपालमा हुनुहुन्छ हजुरहरू होइन, जतिखेर बोल्नु मिल्छ के, तर मलाई हेर्नुहोस् त, हामी जति पनि दिदीबहिनीहरू परदेशमा छ, तर मैले आफ्नो भोलमलाई पनि घटाइरहेको छ कि यहाँ गाली खानुपर्छ अलिकति ठुलो बोल्यो भने यहीँ आएर गाली गर्नुहुन्छ। त्यस्तो स्थितिमा पनि म पछि हटेको छैन। किन? किनकि मैले मेरो सुन्दर भविष्य देखिएको छ। अघि हाम्रो सरले भन्दै हुनुहुन्थ्यो बुढेसकालको पिल्छिनको आशमा त्यो बाँच्नु पर्थ्यो, छोराछोरीले कहिले दिने हो भनेर होइन, छोरी पाए ज्वाइँले लान्छ, छोरा पाए बुहारीले, त्यो हाम्रो चलिआएको रीति हो। तर पनि जति बुढेसकाल लाग्दै गयो त्यति धेरै खुसी मिल्ने के डिएक्सनमा चाहिँ, यति धेरै झन् ऊर्जाशील के, उमेरले अलिकति माथि माथि जान्छ होला, तर त्यो मन भनेपछि चाहिँ झन् के 20 25 30 वर्ष 24 25 वर्षको जस्तो चाहिँ ऊर्जा के काम गर्नलाई। बिहान उठ्दा पनि त्यो जिउ कहिल्यै गरौँ हुँदैन। पहिला म 9 बजीसम्म सुत्ने मान्छे आज 6 बजे बिहान उठ्ने र सुत्ने हामीले एकदमै टाइम टेबल मिलाउनु पर्ने हुन्छ। जुन डिएक्सनमा मलाई मेरो स्पोन्सर नगेन्द्र थापाले जोइन गराउनु भएको हो, उहाँ स्टार रुबी हुनुहुन्छ, उहाँले मलाई यस्तो ठाउँमा ल्याएर जोइन गराइदिनु भयो कि म यो सिस्टममा आइसकेपछि त्यहाँ मैले ज्ञानको भण्डार भेट्यो कि, र त मैले यो सिस्टमलाई आजसम्म कहिल्यै पछाडि फर्केर हेरेको छैन। जस्तो सुकै अप्ठ्यारो गाह्रो होस्, हिँड्दै गर्दा बाटोमा काँडाले घोच्छ होइन, जे पनि हुनसक्छ नि त, जिन्दगीमा दुःख सङ्कष्ट छ, तर पनि मैले डिएक्सनलाई आज पछि राखेर भोलि मलाई सहज भएपछि गर्छ, अह मैले कहिल्यै भनेन। प्रोडक्ट खानलाई पनि मलाई ऋण छ, ऋण सकेर प्रोडक्ट खान्छु, बच्चा बोर्डिङमा फी तिर्न सक्दैन, त्यो बच्चा अलिकति माथि जाओस्, अह, किनभने मलाई त्यो सँगै अघि ल्याउनु थियो। नेपाल फर्किसकेपछि एयरपोर्टमै बन्द हुने इन्कमलाई छोडेर जाँदै गर्दाखेरि नै मेरो मन चाहिँ ढुक्क खुसी भएर म नेपाल जाँदा पनि मेरो छोराछोरी भोको हुँदैन र त्यो जुन मैले स्कुलमा फी तिरिराखेको छ कलेजमा, त्यो तिर्नलाई पनि मलाई दुःख हुने छैन भन्ने चाहिँ मैले त्यो हिजोको दिनमा देखेको थियो र चाहिँ म आज डिएक्सनमा छु। पढाइ लेखाइ छैन, मैले जुन दिन जोइन गराउँदाखेरि मैले मेरो स्पोन्सरलाई 5-6 महिनासम्म सकेन, उहाँले फलो गरिराख्नुभयो। पहिला त हामीले एकदमै त्यो आफ्नो हुन्छ नि रिलेसन बलियो बनाउनुपर्छ। आज पनि इराकमा धेरैजना दिदीबहिनीहरूसँग घुलमिल हुन्छ म होइन, तर आज एक वर्षपछि फलो गर्नुहुन्छ कसैले चाहिँ उहाँहरूले चाहिँ त्यो धेरै उ गर्नुहुन्छ कि मलाई त्यतिखेर यति धेरै खुसी लाग्छ कि होइन, म एउटा अनपढ पनि आज चाहिँ यति धेरै दिदीबहिनीहरूले फलो गर्नुहुन्छ, उहाँहरूले चाहिँ एउटा अग्रज गुरु भनेर मान्नुहुन्छ। त्यतिखेर कति धेरै खुसी फिल हुन्छ कि मैले डिएक्सन नपाएको भए आज यति कुराहरू केही कुरा बुझ्यो भने नि मैले त्यो कसैलाई सुनाउन सक्ने क्षमता थिएन कि मेरो दिदीबहिनी मेरो भाउजू बुहारीलाई सुनाउँथ्यो होला, तर बाहिरको मान्छेलाई सुनाउने त्यो मेरो कुनै पनि ठाउँ थिएन। आज डिएक्सनले गर्दाखेरि चाहिँ मैले बुझेको कुराहरू मेरो अनुभवहरू पनि सेयर गर्नु पाएको छु। अनि त्यस्तो गरिसके जोइन गराउनु भयो। जोइन गराइसकेपछि त्यो स्टेजमा पनि बोल्नुपर्ने रहेछ सर। पहिला त मैले मानेन। एकजना मैले सधैँ भन्छु, एकजना लेडिज सफल भएको रहेछ, उहाँले घर चलाउन सक्ने पैसा कमाएर नेपाल फर्कनु भयो रहेछ। अनि उहाँलाई हामी महिलाहरूमा हुने समस्या रहेछ, त्यो समस्याबाट पनि मुक्त हुनुभएको रहेछ। त्यसपछि मैले पनि गर्नु सक्ने रहेछ, यहाँ मान सम्मान पनि रहेछ, स्वास्थ्य पनि रहेछ, समृद्धि पनि रहेछ, छोराछोरीको भविष्य पनि रहेछ भन्ने चाहिँ त्यो देखेर नै म जोइन भएको थियो। सर त्यहाँ त स्टेजमा चाहिँ बोल्नुपर्ने रहेछ, मैले यो पनि भनेको थियो। अनि त्यसपछि म मान्छेसँग बोल्न सक्दैन, मैले जोइन गर्न सक्दैन, म कसरी सफल हुने भन्दै गर्दाखेरि उहाँले अहिले भन्नुहुन्छ तपाईँमा त्यो खुबी देखेको थियो मैले भन्नुहुन्छ। त्यतिखेर चाहिँ म एक दुईजना लगाइदिन्छु, त्यसपछि तपाईँ त्यत्तिकै स्टार एजेन्ट हुनुहुन्छ भन्नुभएको थियो। तर म त्यसरी नै उहाँले लगाइदिएको मान्छेले नै म स्टार एजेन्ट चाहिँ भएको थियो। मैले आफ्नै मान्छेहरूलाई मेरो भाइ बहिनी देउरानीहरू यताउता दुई चारजना जोडिएको थियो म स्टार एजेन्ट हुँदाखेरि। र मैले यो देशमा भाषा नजान्दा पनि प्रोडक्ट नहुँदाखेरि पनि मैले कहिल्यै हरेस खाएन कि। अहिले मेरो टिमले नेपालमा चाहिँ मिटिङ गर्नुहुन्छ। पहिला मेरो अपलाइनले इन्डियामा मिटिङ गर्नुहुन्थ्यो, Saroj Sai sir, Nagendra Thapa sir, अरू अरू धेरैजनाले। त्यतिखेर कुनै बेला दुःख लाग्थ्यो मलाई, म त्यो ठाउँमा किन भएन, म चाहिँ यसरी कहिल्यै मेरो अपलाइनसँग भेट्न नपाउने, मेरो टिमसँग मिटिङमा बस्न नपाउने भनेर दुःख लाग्थ्यो भने एक मनले गति हुन्थ्यो कि मेरो मन म त्यहाँ नहुँदा पनि मेरो टिमले मिटिङ गरेको छ नि त। म सुतिराखेको बेलामा पनि मेरो टिमले चाहिँ नेपालमा मिटिङ गर्नुहुन्छ, फेसबुकमा हरेक दिदीबहिनीहरू दाजुभाइहरूले ट्याग गरेर फोटो लगाउनुहुन्छ। त्यो दिनमा म दिनभरि त्यो फेसबुकको फोटो हेर्दा मलाई कुनै पनि दुःख तनावको कुनै कुरै आउँदैन कि वाउ मेरो टिम भन्ने चाहिँ त्यस्तो फिल हुन्छ कि म सुत्दा पनि उहाँहरूले काम गर्दा। अब एउटै ठाउँमा रोपिएको बिरुवा होइन, मैले हाम्रो सुरेन्द्र सरलाई चाहिँ यहाँबाट नेपाल जानुभएको छ, उहाँ चाहिँ अब झापा जानुभयो कि एउटा दल राखेको थियो मैले, उहाँलाई चाहिँ त्यो बिरुवा सार्यो नि त, भोलि त्यहाँ फेरि यति जमात उहाँले चाहिँ त्यहाँ पनि एउटा टिम बनाउनुहुन्छ नि त, त्यो आशा गरेको छु मैले, भगवान्सँग प्रार्थना पनि गरेको छु। र त्यसैले गर्दाखेरि हजुरहरू कहिले आतेश नलाग्नुहोस्, कहिले हरेस नखानुहोस्, किनभने हाम्रो डिएक्सन भनेको किचनबाट सुरु हुन्छ। दाजुभाइहरू बरु तत्कालै किचनमा पुग्न सक्दैन, हामी दिदीबहिनीहरूले एकदम छिटो चाहिँ हामीले बिजनेस गर्न सकिन्छ। जुनसुकै ठाउँमा पनि आज मैले हिजो कहाँ फेसबुकमा पनि भेटिएको थियो हाम्रो डिएक्सनको विषयमा, त्यो धेरै फोटोमा लेखिएको थियो र हामीले गुगलमा पनि पहिला मैले महिला सशक्तिकरणको विषयमा खोज्दाखेरि चाहिँ त्यो भेटिएको थियो। हाम्रो 100मा चाहिँ 74जना चाहिँ लेडिजहरू सफल हुँदो रहेछ कि यो बिजनेसहरूमा जुनसुकै ठाउँ। अनि 26-75 चाहिँ जना चाहिँ नेपाल के भन्छ पुरुष दाजुभाइहरू चाहिँ सफल हुँदो रहेछ। अनि त्यसैले गर्दाखेरि हामी महिलाहरू के हुन्छ भने धेरै सहनशीलता हुन्छ, हरेक कुरालाई सहन सकिन्छ र सम्हाल्न सकिन्छ। अनि जुनसुकै ठाउँमा हामी एकदमै छिटो घुलमिल हुन सकिन्छ दाजुभाइहरूभन्दा। त्यस कारणले गर्दा हामीले छिट्टै बिजनेस गर्न सकिन्छ। पढेको छैन, मलाई त बोल्न आउँदैन, मलाई त श्रीमानले टन्नै कमाएर दिन्छ, मेरो स्वास्थ्य छ आज, मलाई त चाहिँदैन डिएक्सन, यो नसोच्नु होला। कुन बेला कतिखेर तपाईँ र म चाहिँ कुन स्थितिमा पुगेर ठक्कर खान्छ भन्ने त्यो हामीले देखेकै हुँदैन। किनभने मेरो जिन्दगी हो भनेर कसै कुनै दाजुभाइले दिदीबहिनीलाई स्वीकारेको हुन्छ, मेरो जिन्दगी मेरो सास हो भनेर, मेरो मुटु हो भनेर चाहिँ एकअर्कासँग चाहिँ हामीले सम्बन्ध जोडिएको हुन्छ। तर कति धेरै छुटिएको एक महिना नहुँदै हामीले देखिएको छ नि सामाजिक सञ्जालमा। त्यसैले गर्दा अरूमा भर पर्नुभन्दा आफैमा निर्भर हुने हो कि जुनसुकै स्थितिमा पनि हामी बाँच्न सकौँ कि आत्महत्या गर्नलाई त्यो ठाउँमा पुग्न नपरोस् कि हामी। किनभने आफै आफैमा शक्तिशाली छ भने, आफैमा एउटा आँट छ भने हामीले कहिले पनि आत्महत्या गर्न त्यो सोच्नु बाध्य हुँदैन।
जुन आज डिएक्सनको प्रोडक्ट प्रयोग गर्दै गर्दाखेरि धेरै कुराहरू चाहिँ हामीले सिक्ने एउटा माध्यम पाइएको छ। किनभने डिएक्सन भनेको एउटा स्वास्थ्य मात्रै छैन रहेछ त्यो डिएक्सनमा ज्ञानको भण्डार रहेछ। हामीलाई चाहिँ यो सिस्टममा आबद्ध भइसकेपछि एकदमै धेरै सपोर्ट पाउँदो रहेछ। तपाईँ र मलाई एक छाक खाना दिएर त्यो सपोर्ट होइन कि कतै जानको लागि एक दिन 100 रुपियाँ गाडी भाडा दिन त्यो सपोर्ट होइन। माछा मारेर दियो भने एक दिन खान्छ, मार्न सिकाए जिन्दगीभरि खान्छ भने जस्तै सिस्टम हो डिएक्सन। त्यसैले गर्दाखेरि म जस्तोसुकै स्थितिमा पनि ऋणले थिचिराख्दा पनि जतिसुकै गाली खाँदा पनि होइन, आफ्नो आफन्त होस् या पराई होस्, जसले पनि मलाई अघि हाम्रो लक्ष्मी म्यामले अर्को मिटिङमा भन्दै हुनुहुन्थ्यो, कसैले डिएक्सनको विषयमा भन्यो भने त चाहिँ यस्तो मन दुख्छ भन्नुभएको थियो कि तपाईँको छोरा खत्तम छ भन्यो भने बरु त्यतिखेर सहन सक्छ क्या। जब डिएक्सनको विषयमा कसैले नराम्रो भन्नुहुन्छ नि त्यतिखेर सहन सक्दैन। किनभने हामीले डिएक्सनलाई यति धेरै चाहिँ हामीले चाहिँ यो सिस्टमलाई चाहिँ भित्रैबाट चाहिँ हामीले अँगालेको छु कि। त्यसैले जसले डिएक्सनलाई विश्वास गर्नुहुन्छ, जसले भित्रैबाट बुझेको हुन्छ नि, भोकाएको बाघ जस्तै गरी दौडिएको हुन्छ नि, अगाएको बाघले कहिल्यै शिकार खेल्दैन, कुकुरले पनि। जब भोक लाग्छ नि तपाईँ र मलाई, आमाले 84 व्यञ्जन बनाएर राखे पनि आमालाई गाली गर्छ कि हामी मिठो छैन भनेर। तब भोक लागोस् त। अहिले हामी अर्काको देशमा छ नि, यतिखेर जस्तोसुकै जुनसुकै पनि कुराहरू खानको लागि बाध्य भएको छ, किनभने हाम्रो पेटले माग्छ नि त। त्यस कारणले जुन तपाईँ र म जुन सिस्टममा छ नि, भोकाएको बाघ जसरी लाग्न पर्यो। एक हप्ता बन्द गरेर अर्को हप्ताबाट होइन, दिन दिने तपाईँले कसैलाई सिकाउनु छ कि, कसैबाट केही सिक्न छ कि, कतै कसैले प्रोडक्ट माग्नु भएको छ कि, एउटा लिडर भइसकेपछि बिहान उठिसकेपछि या त काम सकेपछि सर र मेसेन्जरमा जानुहोस्, तपाईँलाई कुन कुन माध्यमबाट फलो गर्नुभएको छ आफ्नो टिमले, पहिलो प्राथमिकता त्यसलाई राख्नुहोस्। आज खोज्दै गरेको मान्छेलाई तपाईँले एक हप्ता म्यासेजको रिप्लाई गरेन भने आज उहाँले खोज्नु भएको छ, भोलि तपाईँ उसको पछि लाग्दा पनि उहाँलाई भेटाउन सक्नु हुँदैन। तिर्खाएको बेलामा पाएको पानी पो पानी, तिर्खा नलागेको बेलामा त्यो पानी पनि कुनै महत्त्व हुँदैन नि त। त्यस कारणले तपाईँले जोड्दै गरेको सिस्टममा हाम्रो छोराछोरी पनि सानैदेखि हुर्काउँदै बढाउँदै राम्रो संस्कार दियो भने उसले राम्रो सिक्नुहुन्छ। जब ठुलो भइसक्छ, सानैदेखि हामीले केही पनि केयर गरेन, भोलि चाहिँ गलत सङ्गतमा लाएर बिग्रिसकेपछि त्यसलाई सही ठाउँमा ल्याउनलाई धेरै गाह्रो हुन्छ, हाम्रो ज्यानको पनि खतरा हुन्छ त्यतिखेर। त्यस कारणले गर्दाखेरि टिममा आबद्ध भइसकेपछि, हामी एउटा लिडर भइसकेपछि, स्टार यति नै नभए पनि हामी लिडर हो, किनभने धेरैजना हाम्रो टिममा चाहिँ हामीले ल्याइसकेको छ। त्यस कारणले म चाहिँ हिजोभन्दा धेरै खुसी छु होइन, किनभने एउटा बच्चा छोडेर परदेशिँदै गर्दाखेरि त्यो राम्रो कुरा, राम्रो सबै गाँस बास कपासले सबै भरिपूर्ण भएको भए पक्कै पनि एक महिला बच्चा छोडेर परदेशिन बाध्य हुँदैन। जुन परदेश आइसकेपछि मैले डिएक्सन पाउनु भनेको मेरो भाग्यको कुरा थियो। सायद नेपालमा भएको भए म टेलरमा धेरै बिजी हुन्थेँ, यसरी इन्टरनेट पनि म चलाउँदैन थियो धेरै। त्यसैले गर्दा मैले मेरो स्पोन्सरलाई भेटाउन सक्दैन थियो, म डिएक्सनमा हुन्थ्यो हुन्थेन थाहा थिएन। मेरो भाइहरू, मेरो हुन्छ नि मेरो आफन्तजनहरू सबै डिएक्सनमा हुनुहुँदो रहेछ, उहाँहरू सबै इन्सपायर भएको चाहिँ मैले अहिले ल्याएर सबै यहाँ मैले चाहिँ जोइन गराएको छ। उहाँहरूको स्पोन्सर को हो कहाँ हो, उनीहरूको त्यो आइडीहरू पनि के पनि थाहा नभएर। अनि अर्को कुरा चाहिँ हामी पहिला चाहिँ कसरी हामी सिस्टमबाट भाग्छ भने चाहिँ हाम्रो आफन्तहरूलाई सुरुवात गर्छ, आफन्तले सुन्नु हुँदैन, अनि त्यसपछि हामी पछाडि ब्याक हुन्छ। साथीभाइलाई भन्दा पनि प्राय धेरैले ब्लक गर्नुहुन्छ। कति दिदीबहिनीहरूले भन्नुहुन्छ चुनौती आउँछ जिन्दगीमा, दाजुभाइहरूलाई म्यासेज गर्यो भने तिम्रो श्रीमान कहाँ छ, तिमी बिहे भएको छ कि छैन, दिन न्याय भनेर सोध्नुहुन्छ, फोटो पठाइदियो भन्नुहुन्छ, त्यस कारणले म गर्न सक्दैन, बोल्न सक्दैन भन्नुहुन्छ उहाँहरूले। तर कागती निचार्दा कहिले पनि सुन्तलाको रस आउँदैन। उसले जतिसुकै भन्नुहोस्, उसको सोच विचारले भन्नु दिनुहोस्, तर तपाईँ र मैले सही म्यासेज सही कुरा छाडिदियो भने उहाँलाई मन पर्यो भने हामीसँग जोडिनुहुन्छ, उहाँलाई मन परेन भने तोडिनुहुन्छ, आफ्नो बाटो लाग्नुहुन्छ। हाम्रो बाटो जहिले कसैले रोक्नु सक्दैन। त्यस कारणले म 5 वर्षदेखि डिएक्सनमा छु, आजसम्म मलाई कसैले रोक्नु भएको छैन। जुन मेरो हिजो आफन्तहरूले सुन्नुहुन्थेन, जुन मैले जोइन गराएको थियो मेरो अङ्कलहरूले पनि आज राम्रोसँग प्रोडक्ट खाँदै हुनुहुन्छ। आज एक्लै हिँडिराख्दा पनि आफन्तहरूले सपोर्ट गर्दाखेरि मेरो बहिनीहरू पनि अहिले राम्रोसँग प्रोडक्ट खाइराख्नु भएको छ, साथ दिइराख्नु भएको छ। अनि मलाई एक्लै हिँड्दा पनि अहिले चाहिँ लाग्छ बल्ल मेरो आफन्तले बुझ्न थालेछ, बल्ल अब चाहिँ मैले आफन्तको पनि साथ पाउँछ कि भन्ने चाहिँ एकदमै त्यो भित्रैबाट खुसी फिल हुन्छ कि। आजको भोलि कुनै पनि ठाउँ सफलता मिल्दैन दाजुभाइ दिदीबहिनीहरू।
हाम्रो छोराछोरी डक्टर बन्नको लागि पनि कति वर्ष कुर्नुपर्छ, कति धेरै लगानी हुन्छ त्यहाँ, र पनि घरमा बसेर पैसा आउँदैन, कमाउन जानुपर्छ, दिनकै ड्युटी जानुपर्छ। तर जुन लक्ष्मी श्रेष्ठ आज इराकमा बसेर डिएक्सन गर्दैछ, त्यो भनेको सास जस्तै रहेछ कि जहाँ गए पनि सँगै। त्यो हाम्रो हिजो एकजना सर होइन, यहाँबाट अस्ति नै नेपाल जानुभयो, उहाँले लाखौँ कमाउनुहुन्थ्यो, धेरै कमाउनुहुन्थ्यो पैसा, यहाँ उसको राम्रो थियो ड्युटी, तर उहाँले यहीँ छोडेर जानुभयो नि त। स्टार एजेन्ट हुनुहुन्छ, उहाँको त्यो जति पनि आउँछ डिएक्सनको त्यो इन्कम त उसले सँगै लगेर जानुभयो नि त। उहाँले यहाँ बनाएको कोडले उहाँले चाहिँ अब संसारभर चाहिँ उसले बिजनेस गर्न सक्नुहुन्छ, संसारभर गएर प्रोडक्ट खान सक्नुहुन्छ। उहाँको परिवारलाई हामीले यो संसार छोडेर जाँदा पनि छोराछोरीलाई ऋणको भारीमा डुबाएर होइन, हस्पिटलको बेडबाट बिदा भएर होइन क्या, हामीले त्यसरी तनाव दिएर होइन, छोराछोरीलाई एउटा सिस्टम दिएर चाहिँ बिदा हुन सक्छ। भोलि मेरो सात पुस्ताले नाम लिन्छ कि मेरो, किनभने मेरो हजुरआमा यस्तो ठाउँमा जानुभएको थियो अरे, यसरी सिस्टम ल्याउनु भएको। अनि कतिको चाहिँ फेरि यो हुन्छ होइन, भोलिको दिनमा मेरो मम्मी पनि त्यही ठाउँमा हुनुहुन्थ्यो अरे, त्यतिखेर डिएक्सन गर्नुभएको थियो अरे, यसरी मेरो मम्मीले मेरो बाबाले पनि बुझिदिनु भएको भए आज म 6% हुने थिएन, म पनि धेरै माथि हुने थियो, म धेरै पछाडि परियो मेरो मम्मी बाबाले नबुझेको कारणले भन्नुहुन्छ कि भोलिको दिनमा। अस्ति मेरो सानो छोराले भन्दै थियो, मम्मी तपाईँको भन्छ, अहिले बुझेको छैन नि त, मम्मी तपाईँको डिएक्सन त यहाँ माथि टेलरमा पनि लोगो टाँसेको रहेछ मम्मी भन्नुहुन्छ कि, किनभने उसले चिन्यो नि त मम्मीले गर्दाखेरि लोगो डिएक्सनको लोगो डिएक्सनको प्रोडक्ट भन्ने कुरा। मैले गलत गरेँ छोरा भनेर सोध्छु म कहिलेकाहीँ, नै कसले भनेको गलत गरेँ भनेर भन्नुहुन्छ सानो बाबुले। ठुलो छोराले बोनसहरू आएको देख्दाखेरि एकदम राम्रो गर्नुभयो मम्मी तपाईँले, एकदम राम्रो भन्नुहुन्छ बाबुहरूले पनि। त्यतिखेर खुसी लाग्छ कि, एकदमै मनमा खुसी लाग्छ। त्यस कारणले म जस्तो बन्दा कोठामा थोरैजना हुनुहुन्छ होला, प्राय धेरै त आफ्नै देशमा छोराछोरीसँगै बसेर गर्नु सक्नुहुन्छ। छोराछोरीले घर परिवारले त गाली गर्यो भने पनि त्यति धेरै ऊ हुँदैन कि, जब अर्काको देशमा अर्काको गाली खान्छ नि, गाली खाएर नि तपाईँ एउटा कुनामा बसेर नरुनुहोस्। यो गालीबाट मुक्त हुनको लागि, यहाँबाट स्वतन्त्र हुनको लागि म आज डिएक्सनमा छु भनेर चाहिँ त्यो हिजो आज चाहिँ 10 पाइलो 10 गुणा अगाडि दौडेको छ भने चाहिँ 20 गुणा अगाडि दौडिने कोसिस गर्नुहोस् कि गाली खायो भने चाहिँ। कसैले कराएको कुरालाई चाहिँ मेरो बाबाले भन्नुहुन्थ्यो, छोरीको रूप हुनुपर्छ, छोराको इक हुनुपर्छ भन्नुहुन्थ्यो। जोसँग इक हुन्छ नि, मलाई चाहिँ छोरामा छोरी हो, तर मेरो चाहिँ एकदमै धेरै इक हुन्थ्यो। कसैले केही भन्यो भने म गरेर देखाउँछु भन्ने मलाई बच्चैदेखि हुन्थ्यो। आज तपाईँ पनि त्यही सोच्नुहोस् कि कसैले गाली गर्नुभयो भने त केही पनि गर्नु सक्दैन, डिएक्सन भनेको फसाउने चिज हो, भोलि यसो बिग्रिन्छ होइन, जुन दुनियाँ भन्नुहुन्छ नि त, अरू अरू कम्पनीको नाम लिएर अरू अरू कम्पनीको प्रोडक्टहरू प्रयोग गर्नुभएको छ उहाँहरूले, तर उहाँलाई नभन्नुहोस्, तर तपाईँले म भोलिको दिनमा यस्तो मान्छे बनेर देखाउँछु भन्ने चाहिँ तपाईँले सोच्नु पऱ्यो कि हरेक कुरा गुगलमा खोज्नु पऱ्यो, सिएसएसमा खोज्नु पऱ्यो, कति मान्छे सफल हुनुभएको रहेछ, कति मान्छेहरू चाहिँ यो क्षेत्रबाट चाहिँ स्वास्थ्य पाउनु भएको रहेछ भन्ने कुराहरू चाहिँ हामीले बुझ्नु पऱ्यो। डिएक्सनमा आपत्ता भइसकेपछि पहिलो कुरा भनेको हामीले कम्पनी प्रोफाइल बुझ्नुपर्ने हुन्छ है, कहिले र कहाँबाट उत्पन्न भएको कम्पनी, 3P भन्छ होइन। त्यसपछि चाहिँ हामीले प्रोडक्टको अनुभव हुनु पऱ्यो कि आफूले प्रोडक्ट प्रयोग गरेको हुनु पऱ्यो, प्रोडक्टले कस्तो कस्तो बेनिफिट दिन्छ, प्रोडक्ट खाँदै गर्दाखेरि चाहिँ हामीलाई कस्तो प्रतिक्रियाहरू आउँछ होइन, त्यस्तो कुराहरू हामीलाई स्पष्ट रूपमा चाहिँ हामीलाई थाहा हुनु पऱ्यो। थाहा नभए पनि हामीले गुगलमा हेरेर हुन्छ कि अपलाइनलाई सोधेर हुन्छ कि अपलाइनसँग मागेर सर्च गर्न आउँदैन भने नि यो चाहिँ मलाई चाहियो, मैले यो चाहिँ हेर्नुपर्ने रहेछ। जति पनि स्टार एजेन्टहरू भइसक्नु भएको छ हजुरहरूलाई भन्छ झन् एकदमै ठुलो जिम्मेवारी आइसकेको छ। जतिखेर पनि अपलाइनलाई भन्दै गर्नु सोध्नु पर्दा अपलाइन पनि कहिलेकाहीँ बिजी भएको हुन्छ, मेरो पनि अपलाइनहरू हुनुहुन्छ, यतिखेर कसैले मलाई केही सोध्यो भने म आफैले जवाफ दिन सक्नुपर्छ कि मेरो अपलाइन बिजी हुनुहुन्छ, कहाँ हुनुहुन्छ थाहा छैन, कलमा जोड्नुहुन्छ कतिले चाहिँ एकैचोटि अपलाइन 10-15 जना जोडेर त्यहाँ एउटा नयाँ मान्छे ल्याउँदाखेरि उहाँ तर्सिनुहुन्छ कि जति मान्छेले मलाई फलो गर्नुहुन्छ नि त्यो मान्छेले मेरो अपलाइनलाई फलो गर्नु हुँदैन कि, किनभने मसँग चाहिँ उहाँको रिलेसन मसँग हुन्छ नि त। अरू नौलो मान्छे लाग्दाखेरि यिनीहरू सबै कमाउनुतिर लागेको रहेछ भन्ने हुन्छ। अब कसैले फेरि एक दिन एउटा मान्छेलाई भनेको हुन्छ, त्यो मान्छे फेरि 10 जना मान्छेसँग चाहिँ साथी बन्नु लगाइदिने कि फेसबुकमा। त्यसपछि मैले एउटा भनेको हुन्छ, अर्कोले अर्को भनेको, अर्कोले त्यो मान्छे नै त्यसपछि कन्फ्युज हुन्छ कि कसको कुरा चाहिँ सुन्ने। त्यस कारणले पहिला तपाईँ आफै फलो गर्नुहोस्, तपाईँले सक्दैन भने आफूभन्दा माथिको एउटा अपलाइनलाई फलो गर्न लगाउनुहोस्। उहाँ बिस्तारै बिस्तारै बुझ्दै गएपछि उहाँले आफै धेरै साथीहरू बनाउनु खोज्नुहुन्छ।
जुम मिटिङमा सुन्नुहुन्छ, कसको कुरा मनपर्छ उहाँले उहाँलाई फलो गर्नुहुन्छ, उहाँसँग साथी बनाउनुहुन्छ। पढेको मान्छेहरू अब गुगलमा हेर्नुहुन्छ, नपढेको मान्छेहरू हो भने हामीले उहाँले अलिकति धेरै केयर गर्नुपर्ने हुन्छ। पढेको र नपढेकोमा धेरै फरक हुन्छ, धेरै कुराहरू बुझाउन एकदम सहज हुन्छ। चारवटा कुरा भनिदियो भने पनि उहाँले चाहिँ 20वटा कुरा सिक्नुहुन्छ क्या धेरै पढेकोहरूले चाहिँ। हामी जस्तो नपढेकोहरूलाई अब 30वटा सिकायो भने पनि बल्ल बल्ल दुईवटा कुरा चाहिँ हाम्रो दिमागमा बस्छ कि। त्यस कारणले गर्दाखेरि सबै एउटै गमलामा रोपिएको बिरुवा हो होइन। मैले अस्ति भन्दा नि म यस्तो भिडियोहरू हेरिरहेको हुन्छु, यस्तो भएछ कि होइन, एउटाले मान्छेले चाहिँ बिरुवा रोप्नु भनेर पठाउनु भएछ, अनि त्यो बिरुवा चाहिँ मुनिसम्म जरासम्म पानी जाने गरी चाहिँ पानी हाल है भन्नुभएछ होइन। अनि 2-3 दिन चाहिँ चुपचाप पानी हाल्नु भएछ उहाँले। अनि त्यसपछि चाहिँ पानी तलसम्म पुगेन भने फल्दैन फुल्दैन भन्नुभएछ। अनि दिनको उखालेर हेर्नुभएछ कि उहाँले चाहिँ जरामा पानी पुग्यो कि पुगेन भनेर होइन, उखाल्दै फेरि पानी हाल्दै फेरि उखाल्नु भएछ। यस्तो गरिसकेपछि त्यो बिरुवामा कहिले फल लाग्छ होला त, कहिले फुल फुल्छ होला त त्यो बिरुवामा? त्यसै गरेको हुन्छ हामीले कति चाहिँ होइन। हामीले टिममा ल्याइसकेपछि पनि अब पहिला चाहिँ हजारौँ सपना देखाएर टिममा ल्याउने, अनि बिस्तारै बिस्तारै चाहिँ उहाँसँग चाहिँ डिस्कस भइदिने, हरेक कुराहरूमा मनमुटाव भइसकेपछि चाहिँ त्यस्तै हो कि दिनको उखुल्दै त्यो जरा भिज्यो कि भिजेन भनेको जस्तै हो। तपाईँ र म भनेको त एउटा अभिभावक हो नि त होइन। भर्खर आएकोले हामीलाई प्रोडक्ट राम्रो छैन भन्न सकिन्छ, पैसा खर्च भयो भन्न सकिन्छ, बोनस आएन भन्न सकिन्छ। त्यतिखेर तपाईँ र म त एउटा त्यो हुन्छ नि टाउकोमा जहिले आइस राख्नु भन्नुहुन्छ, त्यो चिसो भएर शान्त भएर उहाँ एकदम आक्रोश भएर आउँदा पनि हामी त शान्त भएर चाहिँ उहाँलाई सम्झाएर उहाँलाई खुसी पारेर चाहिँ फर्काउन सक्ने चाहिँ हामीसँग क्षमता हुनुपर्छ कि। अनि मात्रै एक लिडर सधैँभरि टिकआउट लिडर हुन सकिन्छ हामी। म हिजोको दिनमा धेरै रिसाउनुहुन्थ्यो होइन, रिसाए पनि त्यस्तो झगडा गर्ने त्यस्तो त होइन, तर पनि अलिकति दिदीहरूसँग चाहिँ अलिकति धेरै रिस गर्ने। मेरो कपडाहरू मेरो दिदीले लायो भने हाँस उठ्छ अहिले, दिदीले कपडा लगायो भने त्यो लगाएकै ठाउँमा खोज्ने कि म त्यस्तो नराम्रो कि है। अनि त्यो छुच्ची भएको कारणले छुच्ची छ, सासूले पनि कुटेर पठाउँछ भन्नुहुन्थ्यो क्या आमाले। तर आज बिस्तारै उमेरले पनि होला, आज डिएक्सनको प्रोडक्टले चाहिँ मलाई यति धेरै चिसो बनायो कि कसैले मलाई मेरो कपालमा समातेर 5जना मान्छेले मलाई हिलोमा त्यो भुटु भुटु दले पनि मेरो हात उठ्दैन कि आज, त्यस्तो भएको छु कि म। किनभने उसले हात उठाउँदा मैले पनि हात उठायौँ भने, उसले त्यो हिलोमा मलाई भुटभुट्याउँदाखेरि मैले पनि भुटभुट्याएँ भने त म एउटा लिडर भएन नि त। उहाँ र ममा के पनि फरक भएन कि, किनभने मैले अर्ग्यानिक फुड खाएको छ, म एक लिडर हो भन्ने चाहिँ तपाईँ र मेरो दिमागमा आउनु पऱ्यो कि। हो, मैले बोल्दै गर्दाखेरि म पढाइ लेखाइ छैन, कति कुराहरू गलत हुन पुग्छ होला, कति विधि पुग्दैन होला, तर पनि मैले टिमलाई कसरी बोल्न पर्ने मैले आफूले जानेको सम्म चाहिँ एकदम आफ्नो टिमलाई आफै लिड गरिरहेको छु अहिले। पहिला म पनि अपलाइनसँग पुऱ्याउँथेँ, अहिले अह धेरै समस्या भयो भने म माथि लान्छु, नत्र भने कहिल्यै पनि म मेरो टिममा भएको कुराहरू म आफै गरिरहेको हुन्छु। अनि अर्को कुरा, अब जस्तै तपाईँ र मलाई समस्या पऱ्यो भने चाहिँ अपलाइनसँग नै सल्लाह गर्नु होइन, तलकोलाई नगर्नु। तपाईँको केही गरी कहिले बोनस कमायो भन्दा तपाईँलाई जिज्ञासा होला होइन, त्यो कुराहरू माथि नै सेयर गर्दा राम्रो हुन्छ कि। टिममा तल सेयर गऱ्यो भने तल भनेको एकदमै धेरै छिटो बग्छ कि, तलकोले बुझेको हुँदैन, नेगेटिभ हुन सकिन्छ। हाम्रो टिमहरू राम्रो बिल्ड भइसकेको टिमहरू पनि भोलि नेगेटिभ हुन सकिन्छ। अनि टिम बनाउँदै गर्दा एकजनाले गरेन अर्कोजनाले छोड्दै गयो भने पनि, हिजो पिबी त जानेको थिएन, पिबीलाई त किबी भन्ने मान्छे थियो म भने आज त धेरै कुरा बुझिसक्यो नि त। 10जना हरायो भने पनि अर्को 20जना जोड्ने क्षमता आइसकेको हुन्छ नि त। आज त हामीले त्यति धेरै कुराहरू सिकिसकेको हुन्छ नि त। त्यस कारणले गर्दाखेरि डिएक्सन भनेको कुनै पनि लगानी फसेको छैन। तपाईँले लाखौँ 1 करोडको लगानी गरेर चाहिँ यो बिजनेस खडा गरेको हो, अब फेरि यत्रो गर्नको लागि मसँग पैसा छैन, यो त छैन नि। तपाईँ र मैले दाँत माझ्दै गर्दा बिजनेस हुने, तपाईँ र मैले चिया कफी पिउँदै गर्दा बिजनेस हुने, तपाईँ र मैले चाहिँ एउटा किचन परिवर्तन गर्दै गर्दाखेरि बिजनेस हुन्छ भने हामी किन पछि हट्ने त? त्यस कारणले जो कोहीले गर्न सकिन्छ, हरेस कहिले नखानुहोस्। पढेको छैन, मलाई बोल्न आउँदैन भनेर लाग्छ भने इक्जाम्पलको लागि म आफै हो लक्ष्मी श्रेष्ठ, मेरो बहिनी पनि हुनुहुन्छ यहाँ कमला श्रेष्ठ, उहाँहरूलाई थाहा छ म पढेको छ कि छैन। धेरैजना हुनुहुन्छ मेरो फ्यामिलीको दाजुभाइ दिदीबहिनीहरू। अहिले उही कमला श्रेष्ठ यहीँ छ, उहाँ उसले मलाई भन्नुहुन्छ बार बार। अनि त्यसपछि प्रोडक्टहरू खानु यताउता भन्यो भने कहिले कल काट्ला कहिले नसुन्नु भन्ने पनि बाध्यता छ होइन, दिदीको कुरा सुन्नै पर्यो, तर मलाई यति धेरै बोर लाग्थ्यो भन्नुहुन्छ उहाँले। तर अहिले दिनदिनै कल गरिदिने हुने, सिकाइदिने हुने जस्तो लाग्छ भन्नुहुन्छ कि। किनभने हिजो उसको गल्ती होइन कि उहाँले बुझ्नु भएको थिएन नि त। आज धेरैजनालाई उसले पनि प्रोडक्ट खुवाउँदै हुनुहुन्छ।
पढाइ लेखाइ नभए पनि मैले पनि गर्नु सक्ने रहेछ, मेरो दिदीले गर्नु सक्छ भने म पनि सक्छु भनेर चाहिँ उज्जैन मिटिङमा सधैँ आइरहेको हुन्छ। सानो बच्चा छ र पनि जतिखेर पनि मिटिङमा आइरहेको हुन्छ, प्रोडक्टहरू पनि प्रयोग गरिरहेको छ, आफूले जति सक्यो त्यति घाँटी हेरेर हात मिल्नु भन्छ नि हाम्रो नेपालीमा, त्यसरी नै। इराकमा कमाएको पैसा सबै डिएक्सनमा लगाएर चाहिँ म डायमन्ड बनेको होइन कि। मैले कतिले भन्नुहुन्छ पैसा छैन भन्नुहुन्छ, म चाहिँ पहिलो प्राथमिकता म भनेर छुट्याउँछु सधैँभरि। म छ पो मेरो छोराछोरी छ, म छ र पो मेरो संसार छ। म नै रहेन भने म डिएक्सनको डायमन्ड भनेर कराएको छ, भोलि नेपाल जाँदाखेरि मेरो कुनै अङ्ग गुमाउनु पर्यो भने त्यतिखेर मैले पैसालाई माया गरेर के गर्नु? पैसा सब थोक हो, पैसा हाम्रो एनर्जी हो। पैसा छ भने हामी धेरै खुसी हुन्छौँ, हामी चाहिँ जुनसुकै ठाउँमा पनि एकदम छुट्टै देखिन्छ कि हामीलाई। जब पैसा छैन भने हामी त्यो छुट्टै ठाउँमा चाहिँ गनिन्छ, छुट्टै हुन्छ हाम्रो हरेक कुराहरू सोच विचारदेखि लिएर। अघि हाम्रो कपिल गिरी सरले भन्नुभएको थियो, त्यो कुरालाई म एकदमै धेरै फलो गर्छु। तपाईँ र मैले सुत्दाखेरि के सोचेको हुन्छ, उठ्दाखेरि के सोचेको हुन्छ, त्यो जे तपाईँ र मैले त्यो गलत के भन्छ ख्याल ख्याल गरेर पनि दिमागलाई चाहिँ कुनै पनि कुरा नदिनु रे कि, त्यो कुरालाई नै फलो गर्नुहुन्छ, त्यो कुरालाई नै विश्वास गर्नुहुन्छ कि हाम्रो दिमागले चाहिँ आज म गर्न सक्छु, म डायमन्ड बन्छु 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 बन्छु, तपाईँले रात दिन त्यसलाई नै सोच्नुभयो भने त्यसलाई नै फलो गर्नुहुन्छ कि। हाम्रो चेतन मन र अवचेतन मन दुवै त्यो दुइटाले चाहिँ होइन, त्यो कुराहरूलाई हिजोको दिनमा मैले पनि बुझेको थिइनँ, किनभने पढाइ लेखाइ पनि थिएन, एउटा जङ्गलमा बाख्रा चराउँदै वस्तु हेर्दै गर्दाखेरि पराईको घरमा बिहे भएको थियो भने आज डिएक्सनमा आइसकेपछि अथाह ज्ञानको भण्डार पाएँ कि मैले। त्यसैले म डिएक्सनलाई एकदम धेरै माया गर्छु। सबै थोक नम्बर 1 छ हाम्रो डिएक्सनमा है, company number 1, product number 1, doctor Lim number 1, जति पनि आज यो लिडरहरू हुनुहुन्छ उहाँहरू सबै नम्बर 1 हुनुहुन्छ कि। हाम्रो यो मिटिङमाबाट चाहिँ मैले यति धेरै सपोर्ट पाएको छु कि, यति धेरै सपोर्ट पाएको छु कि अब कति कुराहरू मैले पनि त जानेको हुँदैन, सबै प्रोडक्ट खाएर सबै कुराको बिमारी म पनि त हुँदैन होइन। कतिलाई सुगर हुन्छ, कतिलाई प्रेसर हुन्छ, कुन तरिकाले खाने त्यो हरेक कुराहरू हुन्छ नि त। कतिलाई पाठेघरको समस्या हुन्छ, कतिलाई मृगौलाको समस्या हुन्छ, त्यो सबै मैले भोगेको छैन र मैले राम्रोसँग उ गरेर दिन सक्दैन। तर यो मिटिङमा ल्याएर हाम्रो श्याम सर अहिले जोइन हुनुभएको छैन, उहाँ चाहिँ ले चाहिँ प्रोडक्ट छोडिसक्नु भएको थियो कि, मैले पनि भन्यो भन्नु त, तर कपिल गिरी सरलाई ल्याएर चाहिँ मैले मिटिङमा क्वेसन गरेर उहाँले चाहिँ यति राम्रोसँग सम्झाइदिनु भयो कि अहिले उहाँले कति राम्रो टिम बनाएर चाहिँ प्रोडक्ट प्रयोग गरिराख्नु भएको छ कि। यति धेरै सपोर्टिङ, यति धेरै सपोर्टिङ। कुनै मिटिङमा स्टार एजेन्ट नभएसम्म बोल्नु पाउँदैन होइन। कति ठाउँ चाहिँ अब हुन्छ नि त त्यो आफ्नो आफ्नै टिमकोलाई मात्रै बोल्ने, त्यस्तो समयहरू दिने, त्यस्तो पनि मैले धेरै ठाउँ देखेको छ कि। तर पनि यो मिटिङमा भनेको चाहिँ म अहिले बोलिराखेको छ र फुर्क्यायो भन्नु खोजेको होइन। हाम्रो कपिल गिरी सरले उता नेपालतिर पनि कति धेरै सपोर्ट गरिराख्नु भएको छ मेरो टिममा होइन, धेरैजना उहाँसँग फ्रेन्ड पनि हुनुहुन्छ, त्यहीँ गएर मिटिङ गराइदिनुहुन्छ। हाम्रो लक्ष्मी खड्का म्याम हुनुहुन्छ, हिजोसम्म त चिनेको थिएन, जुम मिटिङमा बोल्दाखेरि ए भन्ने जस्तो हुन्थ्यो होइन। तर जति पनि जो पनि दिदीबहिनी दाजुभाइ जुम मिटिङमा देखेको छ नि त्यो, अनि उहाँहरूले प्रत्यक्ष मिटिङ गर्नुहुन्छ, भिडियोहरू फेसबुकमा हाल्नुहुन्छ, अनि ए मेरो दिदी रहेछ जस्तो हुन्छ नि त होइन, हामीलाई त्यस्तै फिल हुन्छ कि अहिले चाहिँ मेरो परिवार रहेछ, उहाँलाई पनि मैले जुम मिटिङमा देखिएको थियो भन्ने हुन्छ कि। म भोलि नेपाल जाँदाखेरि तिन पुण्यको अफिसमा गयो भने हाम्रो लक्ष्मी म्यामहरू, हाम्रो कपिल गिरी सरहरू, हामी सबैजना भेट हुन्छ कि। डिएक्सन नभएको भए कसरी भेट हुने? मेरो हिजो नरेफाटमा टेलर थियो कोटेश्वरमा, म त्यही एउटा गल्लीको ले चाहिँ मलाई चिन्ने हो कि। अर्को ठाउँ जानु पर्यो भने अर्को ठाउँ मैले सधैँ भन्छु पसल साऱ्यो भने त्यहाँ फेरि म नयाँ हुनुपर्छ, नयाँ ग्राहक बनाउनुपर्छ, मैले नयाँ मान्छेसँग घुलमिल हुनुपर्छ। तर डिएक्सनमा म आज एउटा बन्दा कोठाबाट सुरुवात गरेको डिएक्सन भोलि नेपाल जाँदाखेरि पनि मेरो जति पनि आज टिम छ भने त्यो चाहिँ झन् गुणा हुने हो कि भोलि डबल हुने हो, त्रिपल हुने हो। त्यस कारणले गर्दाखेरि दिदीबहिनीहरू कहिल्यै पनि हरेस नखानु होला, आफ्नो खुट्टामा आफै उभिनु होला। जस्तोसुकै स्थितिमा पनि म गर्न सक्छु भनेर चाहिँ आफूलाई एकदम ऊर्जाशील बनाउनु होला। जिन्दगीमा हरेस खानु हुँदैन। छोरा मान्छे पनि 9 महिना आमाको गर्भमा बसेको हो। छोरा मान्छेलाई जे खुवायो हामीलाई पनि त्यही खुवाउनु भएको हो मम्मी बाबाले। दाजुभाइले गर्नु सक्ने काम हामीले गर्न नसक्ने भन्ने केही पनि छैन। तपाईँ र म महिला हो भनेर दाजुभाइले पनि पछाडि पारेको होइन, तपाईँ र मेरो मन विचारले हो। हामी महिला हो, हामी बोल्न हुँदैन, हामी महिला हो, हामीले गर्न सक्दैन, हामी महिला हो, हामीले पढेको छैन, म त बुहारी हो, त्यो ठाउँमा बोल्नु हुँदैन, म त छोरी हो, हामी अघि जानु हुँदैन। यो सबै कुरा तपाईँ र मेरो सोचले गर्दाखेरि पछि परेको छ। यो सोचलाई चाहिँ हटाएर हामीले चाहिँ अबदेखि डिएक्सनमा आइसकेपछि धेरै कुराहरू सिकिसकेको छ। यो कुराहरूलाई चाहिँ वृद्धि र विकास गर्दै नराम्रो कुरालाई डिलिट गर्दै राम्रो कुरालाई चाहिँ अघि बढायौँ भने तपाईँ र म 5 वर्षपछि धेरै माथिल्लो स्तरमा पुग्नेछ। म पनि डिएक्सन नपाएको भए हिजोको दिनमा कस्तो थियो, आज 5 वर्षपछि पनि त्यही हुन्थ्यो होला। एउटा कसैको छोरी भएर जन्मिएको थियो, कसैको बुहारी भयो, आमा भयो, त्यसपछि हजुरआमा हुन्थ्यो होला। त्यो हुने, त्यो जो कोही पनि हुने कुरा हो होइन, प्रकृतिको नियम हो। तर आज स्टार डायमन्ड त हुने थिएन नि म। स्टार डायमन्ड भनेर त मलाई लक्ष्मी श्रेष्ठ स्टार डायमन्ड भनेर त चिन्नुहुन्थेन नि त। तर मैले के पनि गरेको होइन, एउटा सोच परिवर्तन गरेँ, प्रोडक्टहरू दैनिक घरमा आफूले प्रयोग गर्ने प्रोडक्टलाई परिवर्तन गराएँ। हाम्रो लक्ष्मी म्यामले अघि के भन्छ लिपस्टिकहरू देखाउँदै हुनुहुन्थ्यो। जति पनि यो लिपस्टिकहरूले हामीलाई धेरै भिडियोहरूमा पनि देखिसकेको छ। सकेसम्म दिदीबहिनीहरू बरु लिपस्टिकै नलाएर हिँड्नु, तर सकेसम्म चाहिँ डिएक्सनकै लिपस्टिक प्रयोग गर्नु, किनभने हाम्रो लिपस्टिक डिएक्सनको लिपस्टिकमा भनेको चाहिँ कुनै पनि केमिकल छैन, नेचुरल छ। अहिले स्तन क्यान्सर, पाटेघर क्यान्सर, हजारौँ क्यान्सरहरू यति धेरै फैलिएको छ कि, यति धेरै आएको छ कि जसलाई परेको छ, जुन परिवारले भोगेको छ त्यो परिवारलाई मात्रै थाहा छ। हामी नपर्नेलाई नभोग्नेलाई त्यो कुराहरू अनुभव नहुन सक्छ। त्यसैले गर्दाखेरि राम्रो कुराहरू खाऊँ, राम्रो कुराहरूलाई सेयर गरौँ। एउटा टिकटकमा तपाईँ र मैले बोल्दै गर्दा नि कसैले चाहिँ त्यो नराम्रो नजरले, नराम्रो गिद्धे नजर जस्तै अब त्यो छ्या भन्ने नहोस् के, वाउ भन्ने चाहिँ कसैको त्यहाँ कसैले केही कुरा सिकोस् कि तपाईँ र मैले बोल्दै गरेको कुराले। फेसबुकमा हामीले कसैले रिक्वेस्ट पठायो भने कसैलाई चाहिँ लक्ष्मी श्रेष्ठलाई साथी बनाउनु भन्यो भने पहिला उहाँले मेरो चाहिँ त्यो मेरो प्रोफाइल भिजिट गर्नुहुन्छ कि सबै हेर्नुहुन्छ, यो मान्छे कस्तो खालको रहेछ, यसले चाहिँ कस्तो कस्तो चिजहरू हेर्ने रहेछ, यसले के गरिराखेको छ भन्ने तपाईँ र मेरो फेसबुकले सर्लङ्ग बताइदिन्छ, ऐनामा आफ्नो अनुहार हेरे जस्तै गरी। त्यसैले गर्दाखेरि आफ्नो फेसबुक प्रोफाइल पनि राम्रो बनाउनुहोस्। हाम्रो सरहरूले भन्नुहुन्छ, हाम्रो लक्ष्मी म्यामले पनि भन्नुहुन्थ्यो, अघि हाँस उठेको थियो मलाई, नाम लक्ष्मी नाम मलाई यस्तो रिस उठ्थ्यो भन्नुभएको थियो होइन। अनि त्यसपछि चाहिँ आफ्नो जे नाम छ त्यही राख्नुहोस् कि अभागी भन्नुहुन्छ कतिले, त्यो दुनियाँ होइन, त्यो के के लेख्नुहुन्छ क्या, त्यस्तो कुरा कहिले नलेख्नुहोस्, किनभने अरूले हेर्दाखेरि पनि अलिकति यो राम्रै मान्छे रहेछ भनेर चाहिँ उहाँहरू हामीसँग जोडिन आउँदा नि गर्वको साथ आओस् कि म राम्रो मान्छेसँग नै भेट भएछ भनेर चाहिँ उहाँलाई गर्व लागोस्। त्यसैले गर्दाखेरि म ड्युटीमै भएको कारणले मैले प्रेजेन्टेसनको साथमा पनि आएन। जब म भोलि नेपाल पुग्नेछु त्यतिखेर चाहिँ म धेरै कुराहरू सिकेर अझै पनि हजुरहरूको माझबाट हराएर होइन, म चाहिँ अझै धेरै कुराहरू सिकेर सधैँभरि सँगै हातीमालो गर्नेछु र धेरै कुराहरू सिक्नु छ म हजुरहरूबाट पनि, अहिले पनि सिकिरहेको छु। तर भोलि प्रत्यक्ष भेटेर पनि हाम्रो लक्ष्मी म्याम हुनुहुन्छ, लक्ष्मी खड्का म्याम, हाम्रो कपिल गिरी सर हुनुहुन्छ, धेरैजना हुनुहुन्छ, हाम्रो राजकुमार थापा सर हुनुहुन्छ। उहाँहरूले चाहिँ यति धेरै राम्रोसँग चाहिँ के भन्छ प्रोडक्टको विषयमा यति धेरै ज्ञान लिइसक्नु भएको छ नि है। हामी यति धेरै, यति धेरै एउटा डक्टरले पनि यो हाम्रो स्वास्थ्यको बारेमा यति धेरै विज्ञ छैन होला क्या, तर डिएक्सनको लिडरहरू चाहिँ त्यति धेरै, डक्टरले त्यो पत्ता लगाउनको लागि त्यति कुरा भन्नको लागि कति पैसा लिन्छ, तर डिएक्सनको लिडरले हेर्नुहोस् त आफ्नो टिम पनि हुनु नपर्ने हरेक कुराहरू चाहिँ उहाँले जानेको कुरा सबै फ्रीमा दिनुहुन्छ। फ्रीमा पाएको कुराको मूल्य हुँदैन भन्थ्यो, त्यही भएर होला कतिलाई पच्दैन। हाम्रो कपिल गिरी सरले भन्नुहुन्छ यो यस्तो कसैले यति राम्रो बोलिराख्दाखेरि चाहिँ मेरो सुनाउनु पाए हुन्थ्यो कहाँ भनेर उसलाई सुन्नु सक्दैन भन्नु। म पनि यो यति कसैले बोल्दाखेरि यस्तो मन छुन्छ, त्यतिखेर म 50 चोटि चाहिँ यो जुममा पल्टाउँछु कि मेरो को को रहेछ, कसले सुनिराख्नु भएको रहेछ भनेर चाहिँ कतिजनालाई लिङ्क पठाउँछु। त्यसैले गर्दाखेरि हाम्रो शारदा म्याम हुनुहुन्छ, उहाँले पनि कति राम्रो कुराहरू चाहिँ एकदम मन छुने गकिलो शब्दहरू प्रयोग गर्नुहुन्छ। हजुरहरूलाई पनि एकदमै धेरै धन्यवाद होइन। हजुरहरूकै बोली, हजुरहरूकै शब्दहरूले गर्दाखेरि नै यो परदेशमा बस्दै गर्दा पनि एक्लै भएको महसुस भएको छैन। हाम्रो केदार सर हुनुहुन्छ, धेरैजना सरहरू हुनुहुन्छ। हजुरहरू सबैजनाको नाम नलिए पनि मैले सबैजनालाई सम्झिरहेको हुन्छु। हजुरहरूले कुन तरिकाले रिएक्सन गरिरहेको छ भन्ने हजुरहरूले गर्दै गर्दा मलाई पनि एकदमै धेरै ऊर्जा मिलिरहेको हुन्छ होइन, एकदमै धेरै हौसला मिलेको छ भन्न चाहन्छु। र कपिल गिरी सरलाई धेरै धेरै धन्यवाद दिँदै मेरो शब्द यहीँ राख्न चाहन्छु, किनभने म ड्युटीमा छु। कतिचोटि बोलाइसक्यो बोल्दैन भनेर गाली खान पनि पर्छ, त्यो पनि मलाई डर लाग्दैन, किनभने जबसम्म गल्ती गरिँदैन, जबसम्म गाली खाइँदैन, मान्छेलाई जिन्दगीमा अघि बढ्नुपर्छ भन्ने कुरा त्यो पनि दिमागमा खुल्दैन। त्यसैले गर्दाखेरि जस्तोसुकै स्थितिमा पनि नडराउने र हरेक दिन जस्तो सुकै अन्धकार होस्, जस्तो सुकै स्थितिमा पनि अघि बढ्नुपर्छ भन्ने मेरो यो दिमागले सधैँभरि भनिराखेको हुन्छ। यति नै भन्न चाहन्छु सर। हजुर, म बोल्दै गर्दाखेरि कति शब्दहरू चाहिँ अब गलत भयो होला, त्यो हजुरहरूले सुधारेर सुनिदिनु होला, बुझिदिनु होला भन्दै कपिल गिरी सरलाई धेरै धेरै धन्यवाद। जति पनि उपस्थित हुनुभएको छ, सुनेर साथ दिनुभयो, राम्रो नराम्रो जे जस्तो भए पनि हजुरहरू सबैलाई धन्यवाद दिँदै मेरो शब्द यहीँ राख्दै अहिलेलाई ओझेल पर्न चाहन्छु। सुनेर साथ दिनेछु अन्तिमसम्म भन्दै thank you so much sir.